पछाडि पारिएको छ, परेको छ म भन्दिनँ, पारिएको छ भनौँ न। बाल अधिकार महासन्धि पनि बन्यो होइन, अन्तर्राष्ट्रिय लेभलमा नेपाल सरकारले त्यसमा हस्ताक्षर पनि गर्यो, नेपालकै पनि अब ऐनहरू बन्यो बाल अधिकारको लागि होइन, प्रदेशमै पनि बन्यो, हाम्रो आफ्नै यहाँ छ होइन, छ थुप्रै कुराहरू छ। महिला अधिकारकै कुरा गऱ्यो भने महिला अधिकारको लागि कानुन नभएको होइन र एकदम राम्रो राम्रो बलियो कानुनहरू छ होइन। बाल अधिकारको लागि पनि राम्रो कुराहरू राखिएको छ, तर कार्यान्वयन नभइराखेको अवस्थामा हामी कहाँ छौँ त भन्न फर्केर हेर्नुपर्ने अवस्था चाहिँ भएको भएर हामी कसका लागि काम गर्ने भनेपछि पछाडि पारिएका वर्गका लागि काम गर्ने हो। र पछाडि पारिएको को हो भन्दाखेरि बालबालिका महिलाहरू छ होइन। र हामी त्यो पछाडि पारिएको समुदायको लागि जुन अगाडि आएर हामी कुरा गर्दैछौँ, हामी अब त्यो भनौँ न हामी बोलेनौँ भने त्यो फेरि पनि अझै पछाडि धक्लिन्छ होइन। अब बेला बेलामा सबलको एउटा प्रोजेक्ट छ बाल अधिकारको लागि काम गर्दैछ भने, मुक्तिको अर्को प्रोजेक्ट छ बाल विवाह विरुद्धमा काम गर्छ होइन, बाल के अरे जीबीबीमा काम गर्छ। थुप्रै सङ्घ संस्थाहरूको आफ्नो आफ्नो एउटा प्रोजेक्ट छ। तर प्रोजेक्ट रहन्जेलसम्म हामीले हाम्रो चाहिँ यो नेटवर्कहरू फेल हुने कारण के रहेछ भने एउटा संस्थाको प्रोजेक्ट आयो, त्यो प्रोजेक्टमा बाल समूह गठन गर्ने होइन, महिला समूह गठन गर्ने, सिएसओ नेटवर्क गठन गर्ने भनेर राखिएको हुन्छ योजनामा, गठन गर्यो। अब अहिले भनौँ न हामीले जुन कसरत गरेर प्लानिङ गरेका छौँ नि जिल्ला जिल्लाले बाल समूह नै गठन गर्ने जिल्ला स्तरीय भनेका छौँ, जिल्ला स्तरीय समूह त गठन हामी गर्छौँ होइन। अब यहाँबाट हामी अब यहाँहरूको अनुभव के छ तर म सिराहाको अनुभव सुनाउन गइरहेको छु। अब हामी यहाँबाट जान्छौँ, हाम्रो जिल्लामा मानव अधिकार संरक्षण केन्द्र सञ्जाल छ, हामी त्यो सञ्जालको बैठक बस्छौँ र हामीले गरेको योजना त्यहाँ छलफल गर्छौँ होइन। त्यसपछि सञ्जाल मार्फत हामी जिल्ला समन्वय समितिमा जान्छौँ र जिल्ला समन्वय समितिको प्रमुखलाई, सभापतिलाई हामी भेट्छौँ र यो विषयमा हामी छलफल गर्छौँ। त्यसपछि हामी सञ्जालको लेटर प्याडमा एउटा चिठी लेख्छौँ र त्यो चिठी लिएर पालिका पालिकामा जान्छौँ होइन। र त्यो सञ्जालको संयोजन चाहिँ यो वर्षलाई